नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पोखरा फेवाताल आइपुगेका छौँ र हामी तपाईलाई यो 2082 सालको माघ महिनाको मासिक राशिफल यहीँबाट प्रस्तुत गर्दैछौँ। र हामी यहाँ आउनुको पछाडि हाम्रो लमी नेपाल प्राइभेट लिमिटेड यसको लमी पार्टनरको रूपमा तपाईसँग सहकार्य गर्न आएका हौँ र यही क्रममा हामीले पोखराबाट लगभग आधा दर्जन वा 6 जना 7 जना हामीले लमी पार्टनर बनाइसकेका छौँ। सँगसँगै हामी यही क्रममा चितवन जान्छौँ, हेटौँडा जान्छौँ र विभिन्न स्थानमा, देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा ज्योतिष गुरुहरू, ज्योतिष पण्डितहरू वा पण्डित गुरुजीहरूसँग मिलेर हामीसँग भएको विवाह गर्न योग्य केटा र केटीको विवरण र तपाईँको स्थानमा भएको विवाह गर्न योग्य केटा र केटीको विवरण सहकार्य गर्दै लमी पार्टनरको रूपमा हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851072715 अथवा वेबसाइटमा अथवा मेलमा तपाईले सम्पर्क गरेर लमी पार्टनरको रूपमा काम गर्न सक्नुहुन्छ। अब हामी प्रस्तुत गर्छौँ 2082 सालको माघ महिनाको मासिक राशिफल तपाई वृष राशिका साथीका लागि।
यो माघ महिनालाई मकर महिना, मकर सङ्क्रान्ति अथवा 10 को अङ्कमा सूर्य ग्रह महिनाभरि रहने भएका कारणले गर्दा यसलाई माघ महिना अथवा मकर महिना भनिएको हो। यसो भएका कारणले गर्दा तपाईँ वृष राशिका साथीका लागि यो महिनाभरि नै सूर्य ग्रह मूलतः यो भाग्य भन्ने कोठामा रहन्छन्। भाग्य भन्ने कोठामा 10 को अङ्कमा सूर्य ग्रह रहँदाखेरिको फल नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ, ग्रह गोचरीय अवस्था भनेर। यसको व्याख्यात्मक राशिफल हामीले मेष राशिको राशिफलमा बताइसकेका छौँ। अन्य राशिफलमा हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। जस्तो सूर्य ग्रह चाहिँ माघ महिनामा तपाईँ वृष राशिका साथीका लागि नवम स्थान भाग्यस्थानमा रहने भएका कारणले गर्दा शास्त्रले के भन्छ भने कान्तिक्षय, पापवृद्धि भन्दैछ। आभा शक्ति, औरा शक्ति मान्छेले पत्याउने, विश्वास गर्ने अवस्था कम्ती हुन्छ, कम विश्वास गर्छन्। त्यसो भएका कारणले गर्दा मलाई पत्याएन, मलाई विश्वास गरेन मान्छेले भनेर तपाईँको मनमा, दिमागमा पाप मनोवृत्ति, पाप मनोभावना, ठग्ने, ढाँट्ने, छल्ने यस्ता किसिमका कुराहरू उत्पादन हुन सक्छन्। यो कुरामा मूलतः जोगिनुहोला, सावधानी रहनुहोला। र सूर्य ग्रहले नकारात्मक अवस्था बताएका कारणले गर्दा यो महिनामा तपाईले मूलतः सूर्य ग्रहको उपचार गर्नुपर्ने हुन्छ। सूर्य ग्रहको मन्त्र पढ्ने, ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आइतबारको दिनमा सादा खाना खाने, लामो यात्रा, ठुलो काम, जोखिम मोल्ने काममा लगभग जोगिने अथवा यो शुक्र अस्तको बेलामा तपाईले माघ महिनाको 15 गतेसम्म लगभग नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्दा नै राम्रो। सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ, सूर्य ग्रह नकारात्मक भएपछि बुवासँगको सम्बन्धमा केही न केही कमजोरी अवस्था आउन सक्छ। त्यसो भएका कारणले गर्दा बुवासँगको सम्बन्धलाई सकारात्मक बनाउने प्रयास गर्नुहोला, बुवासँग आशीर्वाद दिने प्रयास गर्नुहोला। परामर्शसम्म लिँदा हुन्छ, तर लगानी लिने काम भर्सक नगर्नु, मात्रै आशीर्वाद दिने काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बुवालाई खुसी बनाउने कोसिस गर्नुहोला। सँगसँगै सूर्य ग्रहसँग जोडिएका काम, कारवाही, व्यापार, व्यवसाय, जागिर जे छन् नि ती सबै कुरामा सावधानीपूर्वक काम गर्नुहोला। कान्तिक्षय, पापवृद्धि भनेका कारणले गर्दा, आभा शक्ति, औरा शक्ति क्षय हुने भएका कारणले गर्दा सरकारी जागिर, वैदेशिक रोजगारी, वैदेशिक रोजगारीको काम कारवाही जस्तो मेन पावर जस्तो काम यहाँ बसेर तपाईँ वैदेशिक रोजगारीको काम गर्दै हुनुहुन्छ वा विदेशमा बसेर विदेशमै कुनै जागिरहरू खाँदै हुनुहुन्छ भने यी सबै काममा तपाईँ जोगिएर सावधान रहेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यसमा केही न केही नकारात्मक अवस्था देखाउँदैछ। अनि सँगसँगै यही कोठामा, यही भाग्य भन्ने कोठामा तपाईँ वृष राशिका साथीका लागि मङ्गल ग्रह पनि एक महिनाभरि रहने भएका कारणले गर्दा रोग भयम सुखम, रोगको डर हुन्छ, सुख पनि हुन्छ भन्दैछ।
अब मङ्गल ग्रहले नकारात्मक बनाएपछि जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम कारवाहीमा रोगको डर हुन्छ, दाजुभाइ दिदीबहिनीका माध्यमबाट रोगको डर हुन्छ, औषधि उपचारसँग जोडिएको अथवा यतापट्टि चिकित्सा क्षेत्रसँग जोडिएको अथवा यतापट्टि आर्मीमा प्रहरीमासँग जोडिएको कुरामा रोगसँग सम्बन्धित डर हुन सक्छ, सावधान रहनुहोला। तर सुख पनि हुन्छ अरे, सामान्य सामान्य सुख पनि आउँछ अरे यिनै यिनै क्षेत्रबाट। यसो भएका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र पढ्ने गर्नुभयो भने सुखको मात्रा बढ्न सक्छ, सुख अनुभूतिको मात्रा बढ्न सक्छ। मङ्गल ग्रहको मन्त्र ओम अङ्गारकाय नमः, रातो चिज हुर्काउने, बढाउने, खाने, दान दिने, मङ्गलबारको दिनमा सादा खाना खाने, यी कुराले मङ्गल ग्रहको सकारात्मक अवस्था बनाउँछ। अब बुध ग्रह चाहिँ यही कोठामा भाग्य भन्ने कोठामा 20 गतेसम्म रहन्छन् र रोग भयम धननाश, रोगको डर गर्ने अरे, धनको नाश गर्ने अरे बुध ग्रहले। अनि फेरि 21 गतेदेखि यिनै बुध ग्रह चाहिँ यतापट्टि कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा सरेर जान्छन् र बुधले सुखम सुभोग यसरी राम्रो कुरा बताएका छन्। सुख पनि हुने, सुभोग पनि हुने भनेपछि बुध ग्रह चाहिँ 21 गतेभन्दा पछाडि राम्रो हुने भएका कारणले गर्दा बोलेर काहीँ केही प्रस्ताव राख्नुपर्छ, भन्नुपर्छ, यसो गरौँ उसो गरौँ, यहाँ जाउँ उता जाउँ, वकालत गर्नुपर्छ, पढाउनुपर्छ, प्रस्ताव राख्नुपर्छ, बोलेर मौखिक अन्तर्वार्ता दिनुपर्छ, गीत सङ्गीत रेकर्ड गर्नुपर्छ भने बोल्ने कामका लागि, महत्त्वपूर्ण कुरा बोल्ने कामका लागि 21 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ। 21 गतेसम्म मौन व्रत बस्नु भनेको पनि होइन, तर महत्त्वपूर्ण कामका लागि निर्णय गर्नुपर्नेछ, बोलेर केही भन्नुपर्नेछ भने 21 गतेभन्दा पछि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै बुध ग्रह चाहिँ यसरी 21 गतेभन्दा पछाडि सकारात्मक रहेका कारणले गर्दा 20 गतेसम्म तपाईँले सावधानी अपनाउने, फुपूसँग आमा समानका व्यक्तित्वसँग आशीर्वाद मात्रै लिने र 21 गतेभन्दा पछाडि उहाँहरूसँग नै आशीर्वाद लिने, परामर्श लिने, रुपैयाँ पैसा लिने, लगानी लिने, सँगसँगै हिँड्ने गर्नुभयो भने चाहिँ बुध ग्रहको सकारात्मक अवस्थाले गर्दा तपाईँलाई राम्रो हुन सक्ने सम्भावना अधिक मात्रामा राख्दछ। बोल्ने कामसँग जोडिएर पनि हामीले जोडिरहेका छौँ र सँगसँगै यो शुक्र ग्रह चाहिँ 22 गतेसम्म भाग्य भन्ने कोठामा बसेर सुखम लाभ भनेर राम्रो दिएका छन्। 23 गतेदेखि धर्म लाभ भयम, धर्म लाभ पनि हुन्छ, भय डर पनि हुन्छ, ला के पो हुन्छ होला, बिग्रिन्छ कि क्या हो भन्ने डर पनि लागिरहेको हुन्छ अरे 23 गतेभन्दा पछाडि। भनेपछि लगभग शुक्र ग्रहले चाहिँ राशि परिवर्तन गरी गरी पनि राम्रो बताएका छन्। अलिअलि भय भन्ने कुरा, अलिअलि डर भन्ने कुरा, अलिअलि घचघच्याउने भन्ने कुरा, अलिकति क्या हो कसो हो भन्ने कुरा चाहिँ राख्छन् शुक्र ग्रहले, तर लगभग राम्रो बताएका छन्। यसो भएपछि शुक्र ग्रहसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय, नाता सम्बन्ध, कारकत्वका आधारमा, दृष्टिका आधारमा, स्वामित्वका आधारमा शुक्र ग्रह राम्रो भए। अब के के कुरा हुन्छन् त भन्ने कुरा जोड्दाखेरि शुक्र ग्रहको काम हो प्रमुखताका आधारमा तपाईँ हामी सबै व्यक्तिका लागि शुक्र ग्रहले सुख अनुभूति दिलाउँछन्। ठिक छ, बन्छ, हुन्छ, अब राम्रो हुन्छ, अबका दिन मेरा खुले आए, अब म राम्रो हुन्छ हुन्छ नि, यस्तो खालको आशा जगाउने काम गर्छन् शुक्र ग्रहले। शुक्र, शुक्राणु, शुक्रकीट, वीर्य, बलवत्तासँग जोडिएको हुन्छ, सृजनशीलतासँग जोडिएको हुन्छ, नेक्स्ट जेनेरेसन, थर्ड जेनेरेसनसँग जोडिएको कुराकानी हुन्छ। यसो भएका कारणले गर्दा पनि यी तमाम कुराहरूमा राम्रो हुन्छ। यी कुराहरू राम्रो हुनका लागि यौनिकता, यौन भावना, काम चेष्टा, काम भावना, प्रेमी प्रेमिका, श्रीमान श्रीमती यिनीहरूसँग राम्रो हुने सम्भावना अधिक मात्रामा राख्दछ शुक्र ग्रह राम्रो भएका कारणले गर्दा। सँगसँगै शुक्र ग्रह यसरी राम्रो भएपछि प्रस्ताव राख्न सक्नुहुन्छ, विवाहको प्रस्ताव राख्न सक्नुहुन्छ। अहिले शुक्र अवस्थाको बेलामा विवाह गर्नु भनेको होइन, माघ महिनाको 15 गतेभन्दा पछाडि चाहिँ विवाह गर्दा हुन्छ, तर निर्णय गर्दा हुन्छ, हेर्न जाँदा हुन्छ, कुरा छिन्दा हुन्छ, हुन्छ नि, कुरा चलाउँदा हुन्छ। त्यस्ता किसिमका प्रेम प्रस्ताव आयो भने स्वीकृत गर्ने नगर्ने वा प्रेम प्रस्ताव गर्ने नगर्ने भन्ने किसिमका कुराहरू लिँदा हुन्छ भने अर्को महत्त्वपूर्ण कुरा, तपाईँ पुरुष हुनुहुन्छ भने महिलाका माध्यमबाट, महिला हुनुहुन्छ भने पुरुषका माध्यमबाट काम लिन सक्नुभयो, काम बनाउन सक्नुभयो भने विशेष राम्रो रहन्छ। अब यहाँनिर कुराकानी आउँछ, अघि पनि हामीले आमा समानका व्यक्तित्व भनेर बताएका थियौँ बुध ग्रहसँग जोडिएर। अब तपाईँ पुरुष हुनुहुन्छ भने आमा समानका व्यक्तित्वहरू सानीमा, ठुलेमा, फुपू, माइजू उहाँहरूसँगबाट साथ, सहयोग, समर्थन लिँदा राम्रो हुन्छ भने स्त्री हुनुहुन्छ भने तपाईँले मामा, फुपाजु, सानाबा, ठुलाबा, बडीबा हुन्छ नि, काका, उहाँहरूसँग तपाईँले बढी मात्रामा सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा विचार गर्नुहोला। सल्लाह लिने कि रुपैयाँ पैसा लिने कि आशीर्वाद लिने कि, यी कुरामा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हो, तपाईँ हामी संसारमा सबैले विशेष नै गर्न खोजेको, खत्रै गर्न खोजेको, तर हुँदैन खतरा। कोही कोही मान्छे सामान्य सामान्य बन्ने कहाँ पुग्छ फेरि, होइन? के के ग्रह के के कुराले गर्दा अगाडि बढाउँछ, के के कुराले गर्दा कसो कसो कुरा बिग्रिने, कसो कसो नबन्ने कामहरू अड्केको अड्कै गर्ने, यस्तै त हो ग्रहको खेल। त्यसो भएका कारणले गर्दा यो मर्मलाई बुझ्नका लागि तपाईँले विशेष विचार गर्नुहोला। जलीय जन्तु जनावरलाई खुवाउने प्रयास गर्नुहोला। जलमा हुल्कने जन्तु जनावर, माछा, भ्यागुता, गोही, यी चिजहरू हुन्छन् नि, यिनलाई कछुवा, यी चिजलाई खुवाउनु होला। तर कहिले पनि जीवनमा कुनै पनि जीवजन्तुलाई म थुनेर राख्छु अनि खाना दिन्छु भनेर मान्नुभयो भने तपाईँलाई जेलमा बस्न मन लाग्छ? जेलमा त पक्कै पनि थुनेर राख्छन्, खाना दिन्छन्, तर मन लाग्दैन। भनेपछि हामी स्वतन्त्र हुन खोज्छौँ भने त्यस्तै ती जीवजन्तु पनि स्वतन्त्र हुन खोज्छन् क्या। पिँजडामा थुनेर, एक्वेरियममा थुनेर त्यसलाई मैले खाँदैछु पाल्दैछु भन्नुभयो भने त्यसले तपाईँलाई आशीर्वाद होइन श्राप दिन्छ, मलाई थुनो भनेर। अर्को जन्ममा तपाईँलाई जिन्दगीभर त्यसले थुनेर राख्छ। त्यसो भएका कारणले गर्दा तपाईँले एक्वेरियममा, पिँजडामा थुनिएका जीवजन्तुलाई बरु किनेर लिएर गएर नदीमा, तलाउमा, स्वतन्त्र आकाशमा उड्न स्वतन्त्र गरिदिनु भयो भने बास उनले आशीर्वाद दिन्छन्, तपाईँलाई खुसी खुसी भएर दिन्छन् है। यस किसिमको कुराकानी रहेको छ। स्वतन्त्र रूपमा हिँडेका, उडेका, खाएका, चरेका माछा खोला, पोखरी, नदी, तलाउ, जङ्गल वा कुनै पनि बगैँचामा लगेर स्वतन्त्र रूपमा हालिदिनु भयो भने त्यो चाहिँ तपाईँको सेवा भयो। घरमा बसेको श्रीमान श्रीमती, छोराछोरी, आमा बुवासँग खानेकुरा खुवाउनु भनेको त्यो सेवा होइन, त्यो कर्तव्य हो, त्यो गर्नै पर्छ। त्यो गरेन भने दोष लाग्छ। तर स्वतन्त्र रूपमा उड्दै गरेका चराहरूलाई खुवाउनु चाहिँ गुण हो, खुवाएन भने पनि दोष चाहिँ लाग्दैन। तर घरमा पालेपछि, थुनेर राखेर तपाईँले पालेपछि तपाईँले त्यसलाई चारो हाल्नु भएन भने दोष झन् धेरै लाग्छ। चारो हाले पनि केही न केही दोष त लाग्छै लाग्छ, थुनेको दोष लाग्छ, बन्धन दोष लाग्छ। त्यसो भएका कारणले गर्दा यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, शुक्र ग्रह यसरी राम्रो भएपछि शुक्र ग्रहले सम्बन्ध राख्ने कोठाहरूमा राम्रो बनाउँछ। जस्तो मानौँ लग्न नाम गरेको कोठामा शुक्र ग्रहले सम्बन्ध बनाउँछ, किनभने शुक्र ग्रहको स्वामित्व ग्रहणको राशि हो यो। वृष राशिको राशि स्वामी शुक्र हो। त्यसो भएका कारणले गर्दा शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा तपाईँलाई शक्ति बढेको महसुस हुन्छ, बल बढेको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ, म अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु जस्तो लाग्छ। अनि सँगसँगै शरीरमा गर्व लाग्छ भने निन्द्राले पनि साथ दिन्छ। भोलि कहीँ जानुपर्नेछ, परीक्षा दिनुपर्नेछ, अन्तर्वार्ता दिनुपर्नेछ, अघिल्लो दिन निन्द्रा लागेन भने दिमाग खराब हुन्छ फेरि। त्यसो भएका कारणले गर्दा निन्द्राले पनि राम्रो तरिकाले साथ दिन्छ तपाईँलाई। र सँगसँगै छोटो छोटो किसिमको यात्रा हुन्छ अरे तपाईँलाई यो महिनामा। आभा शक्ति, औरा शक्ति बढेर जान्छ, विवेक शक्ति बढेर जान्छ। यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, यो राम्रो काम हो, यो नराम्रो काम हो, नराम्रो काम गर्नु हुँदैन, बेकारमा मरेर जाने शरीर हो, ठिक काम गर्नुपर्छ भन्ने दिमागमा आक्वाई गर्छ। यो राम्रो किसिमको अवस्थाको कुराकानी हो तपाईँका लागि यो महिनामा। सँगसँगै आत्मबल बढ्छ, हुन्छ, बन्छ, गर्छु, म गरेर छोड्छु, यस्तो किसिमको एउटा आत्मबल बढेर जान्छ भने चारित्रिक रूपमा पनि तपाईँलाई राम्रो मान्छेहरू, राम्रो भन्ने मान्छेहरूको सङ्ख्या बढ्छ। तपाईँ आफूलाई पनि होइन नराम्रो गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ। राम्रो काम गरेपछि भगवान्ले हेर्नुहुन्छ, प्रकृतिले हेर्छ अथवा साथीभाइ इष्टमित्रले हेर्छन्, यस्तो खालको भाव उत्पन्न हुन्छ। यो राम्रो किसिमको कुराकानी हो। सँगसँगै मानसिक स्वास्थ्य तपाईँको गुम्दैछ भने अर्कोले थाहा पाउँछ, तपाईँ हामी थाहा पाउँदैनौँ। आफ्नो बिग्रिँदैछ भने म चाहिँ ठिकै छु, तर अरू खोइ के भन्छन् के भन्छन्, यिनीहरूको खुस्किएछ है क्या हो जस्तो लाग्छ, अर्काको खुस्किए जस्तो लाग्छ, आफ्नो खुस्किएको थाहा हुँदैन। शारीरिक रोग चाहिँ मलाई टाउको दुखो, यता दुखो, उता दुखो, हामी आफैलाई थाहा हुन्छ। मानसिक रोग चाहिँ सुरुमा आफूलाई थाहा हुँदैन।
त्यसो भएका कारणले गर्दा तपाईँको घर परिवारमा कोही मानसिक स्वास्थ्य गुमाउँदै गर्नुभएको छ भने उहाँका लागि हे भगवान राम्रो होस्, हे भगवान गजब होस्, हे भगवान भनेर पूजा पाठ मन्त्र केही गर्न वा गराउन सक्नुहुन्छ। तपाईँ संसारको कुनै पनि कुरामा हुनुहुन्छ भने यस्ता किसिमका पूजा पाठ मन्त्रहरू गराउनुपर्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। वाट्सएप नम्बरमा म्यासेज छोडेर 9841405073 हाम्रो मोबाइल नम्बर हो, नेपालको कोड नम्बर +977, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। ठुलो पैसा फँसेको छ, ठुलो कुलतमा मान्छे फँसेको छ, ठुलो मुद्दा लागेको छ, जेलमा परेको छ, पिआर भएको छैन, विवाह भएको छैन, चाहे जस्तो सन्तान भएको छैन, यस्ता ठुल्ठुला कामहरू बिग्रेका हुन्छन् नि, त्यसका लागि भगवान पुकार गर्ने मन्त्र हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ। तपाईँलाई त्यो मन्त्र पुकार गर्ने पद्धति हामी सिकाउँछौँ वा हामी बसेकै ठाउँबाट गराउँछौँ। तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ के चाहिँ छ मेरो यस्तो यस्तो समस्या छ भनेर लेख्नुभयो भने त्यो समस्याको के हो जड, के हो उपाय, हामी पत्ता लगाएर तपाईँलाई पठाउने प्रयास गर्छौँ। वाट्सएपमा सम्झिनुहोला। र अनुहारमा चमक आउँछ यो महिनामा तपाईँको, मान्छेले मान्छन्, पत्याउँछन्। शुक्र ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा सूर्य ग्रहले नकारात्मक बताए पनि शुक्र ग्रहले राम्रो बताएका कारणले गर्दा राम्रो हुन्छ। त्यो सूर्य ग्रहको नकारात्मक अवस्थाबाट बच्नका लागि तामामा राखेको पानी खाने, सूर्य ग्रहको मन्त्र पढ्ने गर्नुभयो भने पनि राम्रो हुन्छ भने बलवत्ता बढ्छ, शरीरले पनि साथ दिन्छ हैन। हनहन ज्वरो आयो भने झमझम झमझम हातखुट्टा बाउडियो भने झमझम आयो भने के गर्ने, कुनै विशेष काममा जानुपर्ने छ भने त्यसै दिमाग खराब हुन्छ। त्यसो भएका कारणले गर्दा शरीरले पनि तपाईँलाई यो महिनामा राम्रो तरिकाले साथ दिन्छ। यस किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रहको पूर्ण दृष्टि र मङ्गल ग्रहको पनि दृष्टि परेका कारणले गर्दा पराक्रम भन्ने कोठामा यो दुईटा ग्रहले सकारात्मक अवस्था बनाएका छन्। यी पराक्रम भन्ने कोठाका विषयवस्तुहरू पनि तपाईँका लागि यो महिनामा राम्रो हुन्छ। कुरा के के रहन्छ भने रुचि जाग्छ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, काम गर्नु पर्यो, यता जानु पर्यो, यसलाई भेट्नु पर्यो, रुचि हुन्छ नि, त्यसो जाग्छ भने अठोट हुन्छ। 5 वर्ष पछाडि यसो गर्नु पर्यो, यति कमाउँछु, 10 वर्ष पछाडि घर किन्छु, जग्गा किन्छु, गाडी किन्छु, के गर्छु, 15 वर्ष पछाडि यस्तो हुन्छ नि, एउटा अठोट हुन्छ अरे। यो महिनामा तपाईँले जीवनको रोड म्याप बनाउँदा हुन्छ, यसो यसो गर्नु पर्यो भनेर कहीँ टिपेर राख्दा हुन्छ। फेरि 2-4 वर्ष पछाडि त्यसलाई अलिकति एडिट गर्दा त भइहाल्छ, तर केही न केही हदसम्म चाहिँ बनाउनु पर्छ। हेर्नुहोस्, यति बनाइएन भने कुरा बिग्रन्छ फेरि, होइन। असारमा धान रोप्नु पर्यो, असोज लागेपछि सुरुवात गरेर हुँदैन, उमेरमा बिहे गर्नु पर्यो, उमेरमा सन्तान जन्माउनु पर्यो, भरे सुस्त मनस्थिति जन्मियो भने, अटिजमा जन्मियो भने दिमाग खराब भयो। त्यसो भएका कारणले गर्दा म यो कुरा चाहिँ मेडिकलले पनि भनेको कुरा यो छ, स्वास्थ्य अवस्था पनि यस्तो रहन्छ, मेरो ऊर्जावान समय पनि यो हो, यो समयमा यो यो काम गर्छु भनेर दिमागमा राख्न सक्यो, कहीँ लेखेर राख्न सक्यो भने मात्रै काम गरियो, नभए बल मात्रै गरिन्छ। बल त होइन, हामी सबै बल गर्छौँ, रिक्सावाला साथी पनि बल गर्नुहुन्छ, भरिया साथी पनि बल गर्नुहुन्छ, अर्को पढाउने, कलेज पढाउने, स्कुल पढाउने वा व्यापारी मान्छे पनि बलै गर्नुहुन्छ, कामै गर्नुहुन्छ। कमाउने अवस्थामा धेरै खट्ने मान्छेले धेरै कमाउँछ होइन नि, होइन। बेल्चा हान्ने मान्छे कति धेरै खट्नुहुन्छ, उसलाई अराउने मान्छेले बढी पैसा पाउँछ। फेरि जो मान्छे त्यहाँ मुन्सी हुन्छ नि, अराउने, यता खन उता खन यता भनेर अराउने मान्छे उसले चाहिँ बढी कमाउँछ। खट्ने मान्छे कम कमाउने, अराउने मान्छे कम कमाउने। ठेका जसले ठेका पारेको हुन्छ नि कुनै कामको ठेकेदार, ऊ चाहिँ झन् धेरै कमाउने हुन्छ। फेरि श्रमसँग कर्मसँग भाग्य होइन, भाग्य अर्कै किसिमको कुराकानी हो। अराउने किसिमको भाग्य किसिमको काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यस किसिमको अठोट चाहिँ तपाईँलाई सही समयमा सही किसिमको अठोट गर्नुभयो भने सही किसिमको अराउने काम आउँछ, अर्कालाई सिकाउने काम आउँछ। नभए आफूले गर्ने हो होइन, मजाले बल गरेर भारी बोक्ने हो, मजाले झ्याम कि झ्याम 100 किलो बोक्न सकिन्छ कि 50 किलो बोक्न सकिन्छ, बोकेर हिँड्ने हो। नभए अलिकति बुद्धि लगायो भने मेसिनले बोक्छ, बोक्ने काम भारी बोक्ने काम त मेसिनले बोकिहाल्छ नि भनेर बुद्धि लगाउने हो, त्यसलाई पैसा दिने हो। तपाईँले अठोट गर्नुपर्ने हुन्छ यो महिनामा के गर्ने कसो गर्ने भन्ने कुरा। सँगसँगै बुवाको रोग विषेक पार्नका लागि पनि तपाईँले यो महिनामा सरसल्लाह गर्न सक्नुहुन्छ, अस्पताल बुझ्न सक्नुहुन्छ, औषधि उपचार बुझ्न सक्नुहुन्छ, कहाँ जाने, के गर्ने, अपरेसन गर्ने, के गर्ने, औषधि खाने, के गर्ने भन्ने। र सँगसँगै उद्योग धन्दामा लगानी गर्न सक्नुहुन्छ। उद्योग धन्दा पहिलादेखि सञ्चालन गर्नुभएको छ भने कर्मचारीहरू थप्न सक्नुहुन्छ वा यो उद्योग धन्दा खोल्नु पर्यो भनेर सरसल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ। औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा राम्रो रहन्छ भने कामदारहरूसँग राम्रो सम्बन्ध हुन्छ, बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा सिक्न सक्नुहुन्छ। सुरुवातीको शिक्षामा तपाईँले फट्को मार्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, पराक्रम बढेर जान्छ। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ भने प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो भन्ने मान्छेहरूको सङ्ख्या बढ्दै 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 जान्छ। ओहो, उहाँ त विद्वान हुनुहुन्छ अरे, जान्ने हुनुहुन्छ अरे, गर्न सक्छ अरे, फिनिसिङ राम्रो छ अरे, राम्रो तरिकाले काम गर्छ अरे, हुन्छ नि, विश्वस्त छ अरे, इमान्दार छ अरे भन्ने किसिमका मान्छेहरूको जमात बढ्दै जान्छ यो महिनामा। यो तपाईँको खुसीको कुराकानी हो। पराक्रम भन्ने कोठामा यसरी ग्रहले दृष्टि गरेका कारणले गर्दा सँगसँगै बुध ग्रहको पनि दृष्टि, शुक्र ग्रहको पनि दृष्टि, मङ्गल ग्रहको पनि दृष्टि परेका कारणले गर्दा चतुर्थ स्थानमा राम्रो छ। ससुरा बुवासँग राम्रो हुन्छ, सवारी साधन किन्ने बेच्ने साट्ने फेर्ने कुरामा राम्रो हुन्छ, माध्यमिक शिक्षा सिक्ने कुरामा राम्रो हुन्छ, आमासँग काम कारवाही गर्ने कुरामा राम्रो हुन्छ, कृषि कर्म सुरुवात गर्न सक्नुहुन्छ, मातृभूमिको यात्रा गरेर कुनै विशेष काम गर्न गराउन सक्नुहुन्छ, पशुपालन गर्न गराउन वा सरसल्लाह लिन सक्नुहुन्छ भने घर बनाउनका लागि बुझ्न सक्नुहुन्छ, ब्याङ्क बुझ्न सक्नुहुन्छ, वास्तु बुझ्न सक्नुहुन्छ, घर जग्गा हेर्न सक्नुहुन्छ। यसले राम्रो गर्छ भने छल कपट तपाईँलाई कसैले गर्दै नै छ भने पनि केही छल कपट तपाईँको आइपुग्दैन यो महिनामा। बगैँचाको सेवा गर्नुभयो भने राम्रो हुन्छ भने मित साथीभाइ इष्टमित्रले तपाईँलाई सहयोग गर्छन्, राम्रो गर्छन्, विशेष राम्रो गर्छन्। यस किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रहको स्वामित्व अवस्था रहन्छ षष्ठ स्थान तपाईँ वृष राशिका साथीका लागि। शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो बताएका कारणले गर्दा यो महिनामा आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ। विस्मयादि भाव जाग्ने गरी साह्रै ठुलो शोक पर्ने, साह्रै ठुलो चिन्ता हुने, साह्रै ठुलो शङ्का हुने यस्तो केही काम हुँदैन। जोगाउँछ कसो कसो ग्रहले। र शत्रुले चलखेल गर्दै नै छन् भने पनि तपाईँलाई आइपुग्दैन, यो कुरा ढुक्क भए हुन्छ। र स्वास्थ्यमा तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ, औषधि उपचार सेवन गर्न सक्नुहुन्छ भने मावलीको माध्यमबाट पनि तपाईँलाई राम्रो हुन सक्ने प्रबल सम्भावना छ यो महिनामा। मुद्दा मामिला जेल मेलको सम्भावना खासै रहँदैन र प्रभावमा परेर कुनै ठुलो निर्णय गर्नुपर्ने, ठुलो नराम्रो हुने यस्तो केही पनि छैन। र ऋण तिर्नका लागि तपाईँले यो महिनाबाट ऋण तिर्ने प्रयास गर्नुभयो, ऋण तिर्न सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने कम्मरमा र कुकर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ यो महिनामा। यो चाहिँ विशेष राम्रो अवस्थाको किसिमको कुराकानी भयो भने सामान्य सामान्य अवस्था खर्च व्यवस्थापनमा तपाईँलाई खुब धेरै राम्रो हुन्छ। वैदेशिक रोजगारीमा राम्रो हुन्छ। मङ्गल ग्रहको स्वामित्व पनि मङ्गल ग्रहको दृष्टि पनि भएका कारणले गर्दा ठिक ठिकै राम्रो हुन्छ यस किसिमका कुराकानीमा। र सँगसँगै काका बढीवाका माध्यमबाट पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ भने बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा तपाईँलाई दलाली कर्ममा सफलता प्राप्त हुन्छ। 23 गतेभन्दा पछाडि, 21 गतेभन्दा पछाडि तपाईँलाई दलाली कर्ममा राम्रो हुन्छ। स्वार्थ सिद्धिका लागि विशेष राम्रो हुन्छ। कसैलाई भेट्नु पर्नेछ, केही काम बनाउनु पर्नेछ भने 21 गतेभन्दा पछाडि राम्रो रहन्छ। धन सङ्ग्रह गर्नका लागि पनि तपाईँलाई राम्रो छ। जस्तो अचल सम्पत्ति जोड्नु पर्नेछ भने पनि 21 गतेभन्दा पछाडि राम्रो हुन्छ। आँखामा, दाँतमा, आहारमा, स्वभावमा परिवर्तन गर्नुपर्छ भने 21 गतेभन्दा पछाडि तपाईँले सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। जस्तो कुनै चिज चुरोट खान्छु म, गाँजा खान्छु म, अथवा मेरो परिवारमा यस्तो यस्तो खराब मान्छे छ त्यसलाई छुटाउन के गर्ने होला भनेर दिमाग खराब टेन्सन छ भने 21 गतेभन्दा पछाडि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। सामान्य छ भने म राख्नु पूजा कोठामा ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः भन्नु, राम्रो राम्रो खानेकुरा खान मन लागोस् भनेर त्यो महमा जगाउनु, मह उसलाई खुवाइदिनु। र अर्को मरिच, ल्वाङ, खोर्सानी, अमिलो यस्ता चिजहरू हुन्छ नि जो हामीले त्यो आँखा नलागोस् भनेर झुन्ड्याउँछौँ नि, शनिबारको दिनमा कालो धागोमा उनेर कागती र खोर्सानी झुन्ड्याउँछौँ नि, त्यस्तै त्यस्तो नराम्रो चिजबाट जाओस् भन्नका लागि ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7, जाओस् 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 भन्ने सम्झिने अनि उसलाई यसो छुवाउने घुमाउने कसो कसो गर्ने बाहिर फालिदिने। अनि यो चिज आओस् राम्रो आओस्, जस्तो सम्बन्ध राम्रो बनाउनु छ, श्रीमान श्रीमतीको प्रेमी प्रेमिकाको सम्बन्ध राम्रो बनाउनु छ भने मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः राम्रो बनाउनको लागि, छुटाउनका लागि, कुनै कुनै कुरा छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा देव्यै नमः, विपरीत प्रत्यङ्गिरा देव्यै नमः, विपरीत प्रत्यङ्गिरा देव्यै नमः, विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9 8 7 6 5 यसरी छुटाउने प्रक्रिया गर्न सक्नुहुन्छ। यो विधि तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। हामीले गर्दा पनि तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, हामी छुटाउने, हरेक नराम्रो चिजलाई छुटाउने, राम्रो चिजलाई जुटाउनका लागि हामी प्रयासरत रहन्छौँ, काम गर्छौँ। हामीलाई वाट्सएपमा म्यासेज छोड्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सन्तान पक्षबाट पनि राम्रो हुने सम्भावना छ। 21 गतेभन्दा पछाडि कुनै चिज विमोचन गर्नुपर्छ, सार्वजनिकीकरण गर्नुपर्छ भने 21 गतेभन्दा पछाडि राम्रो हुन्छ भने तपाईँ वृष राशिका साथीका लागि गर्व राख्नका लागि पनि 21 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो छ। अनि मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा फँसेको पैसा उठाउनका लागि विशेष अनुष्ठान गर्न सक्नुहुन्छ 21 गतेभन्दा पछाडि। विवाह, प्रेम विवाह, अन्तर्जातीय विवाह, विवाहका लागि निर्णय गर्नुपर्छ, विवाह गर्नुपर्छ, अगाडि अगाडि सल्लाह गर्ने, ठुलो विशेष निर्णय गर्नुपर्छ, बिहे नै गर्नुपर्छ भने पनि 21 गतेभन्दा पछाडि राम्रो रहन्छ। किनभने विवाह भन्ने कुरा चाहिँ एक्लो कुराकानी होइन, दुईजनाको कुराकानी हो। श्रीमानलाई पनि श्रीमतीलाई पनि, विवाह बेहुलालाई पनि बेहुलीलाई पनि जुट्नुपर्ने हुन्छ, राम्रो जुट्नुपर्ने हुन्छ। कतिपय कुराहरू जस्तो विवाह, जग्गा जमिन, घर, जन्म र मृत्यु चाहिँ पहिल्यै लेखिएको हुन्छ। के अपरेसन गरेर जन्मिने, के आफै जन्मिने, के घरमा जन्मिने, के उतापट्टि अस्पतालमा जन्मिने, यस्ता कुराहरू चाहिँ लेखेकै हुन्छ भनेर बताइएको हुन्छ। हामी पनि विवाहको जोडी खोज्ने कम्पनी लमी नेपाल प्राइभेट लिमिटेडमा काम गरिरहेका छौँ। laminepal.com.np नाम गरेको हाम्रो वेबसाइट छ, त्यहाँ हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, कुरा राख्न सक्नुहुन्छ, कुरा आदान प्रदान गर्न सक्नुहुन्छ। हामी चिनाउने काम गर्छौँ। एउटा केटा त्यहाँ छ अरे, एउटा केटी त्यहाँ छिन् अरे, ल तपाईँहरू कुराकानी गर्नुहोस्, बिहे गर्नुहोस् भनेर चिनाइदिने काम गर्छौँ। हामीसँग सयौँ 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 हुन्छन् केटा र केटी, तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी कुराकानी जोड्दैछौँ। विवाहका लागि यो महिनामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। हामीले चिना हेर्ने तरिका यही हो। तपाईँको व्यक्तिगत चिना पनि हामीले यही तरिकाले हेर्छौँ र यो राशिफल चाहिँ सबैले हेर्न मिल्ने गरी सार्वजनिक रूपमा राख्ने गरेका छौँ भने तपाईँको व्यक्तिगत चिना हेरेको चाहिँ हामीले तपाईँले मात्रै हेर्न मिल्ने गरी तपाईँलाई मात्रै पठाउँछौँ। वाट्सएपमा पालो लिन सक्नुहुन्छ। यो महिनामा तपाईँ वृष राशिका साथीका लागि राम्रा गतेहरू, नराम्रा गतेहरू, विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, जोखिम मोल्ने काम गर्नुपर्छ, ठुलो निर्णय गर्नुपर्छ, ठुलो लगानी गर्नुपर्छ भने यो दिन पारेर गर्नुभयो भने राम्रो हुन्छ। यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। हामी फटाफट जानकारीलाई दिने प्रयास गर्दैछौँ। राम्रा गतेहरू 1, 7, 8, 9, 14, 15, 16, 17, 19, 26, 27, 28, 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने अत्यन्त राम्रा, विशेष राम्रा, एकदमै राम्रा चाहिँ 1, 8, 9, 15, 16, 17, 29 यी गतेहरू विशेष राम्रा गते अन्तर्गतमा पर्दछन्। सँगसँगै नराम्रा गतेहरू चाहिँ तपाईँका लागि 4, 5, 6, 12, 13, 20 र 21 यी गतेहरू नराम्रा गते पर्दछन्। नराम्रोमा विशेष नराम्रो, ठुलो नराम्रो, घाउ चोटपटक दुर्घटना सहनु पर्ने अवस्था रहन सक्छ भने 4 गते साँच्चै धेरै सावधान रहनुहोला। ठुलो घाउ, ठुलो चोटपटक, ठुलो दुर्घटना, ठुलो अपमान, ठुलो हादसा, ठुलो घाटा हुन सक्छ। वर्षौँपछि पनि ला मेरो यस्तो भएको थियो भनेर सम्झिनु पर्ने बाध्यात्मक स्थिति हुन सक्छ। 4 गते विशेष जोगिनुहोला। 4 गते लामो यात्रा छ, अन्तर्वार्ता छ र त्यही दिनमा विशेष काम गर्नुपर्छ भने हे भगवान केही नहोस् हे भगवान भन्दै गर्नुहोला, आफूले भन्दै गर्नुहोला अथवा हामीलाई सोध्नुहोला मेरो यस्तै यस्तो परेको छ के गर्ने होला भनेर हामी त्यो उपाय बताइदिनेछौँ, वाट्सएपमा सोध्नुहोला। तपाईँ वृष राशिका साथीका लागि 90% समय राम्रो छ। 90% साथीहरूले राम्रो प्रगति उन्नति काम कारवाही गर्न सक्नुहुन्छ। 10% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा गर्नै नहुने काम गर्नुभयो, साइट नहेरी अफाप काम गर्नुभयो, पार्टनरसिप जुर्दैन अथवा यस्तो काम गर्नुभयो जुन कामले तपाईँलाई कहिल्यै फाप्दैन, वा कुनै काकणी विचार नगरिकन कुनै ठाउँमा व्यापार व्यवसाय गर्नुभयो। काकणी भन्ने हुन्छ बृहत वास्तुमालामा, जस्तो वास्तुको सबभन्दा विशिष्ट पुस्तक रहन्छ बृहत वास्तुमाला, त्यसमा बताइएको हुन्छ कुन ठाउँमा तपाईँले काम कारवाही व्यापार व्यवसाय गर्दाखेरि धनी तपाईँ हुनुहुन्छ र कुन ठाउँमा तपाईँले काम कारवाही व्यापार व्यवसाय गर्दा तपाईँ ऋणी हुनुहुन्छ, ऋण लाग्छ तपाईँलाई भन्ने त्यसको नियम छ। स्ववर्गम दुई गुणम कृत्वा परवर्गण योजयेत् अष्टवैस्तु भागम योधिक शरणी भवेत् भन्ने हुन्छ। त्यो तपाईँ हुँदै नहुने ठाउँमा गएर काम गर्नुभयो, बल गर्नुभयो भने त्यहाँ तपाईँ 10%मा पर्नुहुन्छ। हामीले यो कुराकानी जोड्ने प्रयास गरेका हौँ। यो महिनामा तपाईँ वृष राशिका साथीका लागि राम्रा अङ्कहरू र नराम्रा अङ्कहरूका बारेमा कुराकानीमा जोडिँदैछौँ। अङ्क छान्दाखेरि विशेष विचार पुर्याउनु पर्ने हुन्छ। तपाईँले चिट्ठा काट्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ वा अन्य ठाउँमा काहीँ कतै केही काम कारवाही गर्नुहुन्छ भने, होटल बुक गर्नुहुन्छ भने राम्रा अङ्कहरू 5, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। तपाईँका लागि यो महिनामा नराम्रा अङ्कहरू चाहिँ 1, 3, 9 यी अङ्कहरू नराम्रा अङ्क अन्तर्गत पर्दछन्। यो भएका कारणले गर्दा जोगिनुहोला, विशेष सावधानी अपनाउनुहोला। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यत्रो ठुलो के के न गुण वा के के न दोष गर्दैन, अगाडि पछाडि तल माथि सुरुमा बिचमा खप्टिएर जसरी आए पनि राम्रो राम्रो नै हो, धेरै राम्रो हो, नराम्रो नराम्रो नै हो, धेरै नराम्रो हो, यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै गते चाहिँ यो महिनाभरि तपाईँले प्रयोग गर्ने हो, यो महिना मात्रै होइन वर्षौँसम्म त्यसले प्रभाव बनाउँछ। यो अङ्क चाहिँ यो महिनाभरि जहिल्यै प्रयोग गर्न सक्नुहुन्छ, यसको प्रभाव वा असर यही महिनाभरि मात्रै रहन्छ। यसको दोष नरहोस्, गुण जागोस् भन्नका लागि तपाईँले दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, डोनेसन बक्समा रुपियाँ पैसा छिराउन सक्नुहुन्छ। 5, 6, 7, 1, 3, 9 यी अङ्कको प्रयोग गरेर। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा केही त्यत्रो फरक पार्दैन। काहीँ कतै नयाँ ठाउँमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने रातो रङको प्रयोग कमभन्दा कम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईँले लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, विशेष यात्रा गर्नुपर्नेछ, विशेष काम गर्नुपर्नेछ भने शुक्रबारको दिनमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यात्राको लागि कुन दिन कता दिशा कतिजना हिँड्दै हुनुहुन्छ त्यसले पनि प्रभाव बनाउँछ। र सँगसँगै शुक्रबारको दिनमा तपाईँले यो इन्सुरेन्स कम्पनी, हाइड्रो पावरहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्दा राम्रो रहन्छ। यो पालि तपाईँले सेयर किन्दाखेरि लगभग महिना दिन जति राख्छु अनि नाफा खान्छु अनि बेच्छु भनेर सोच्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा सरकारी स्वामित्वको सेयर यो पालि नकिन्नुहोला। यो पालि सेयरमा वा अन्य ठाउँमा लगानी गर्नुपर्छ भने प्राइभेट सेक्टरको सेयरहरू किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै कुनै पनि काममा संलग्नता रहनका लागि तपाईँले शुक्रबार पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो हो, राशि स्वामी पनि हो। आइतबार चाहिँ भरसक भरसक जोगिएरै काम गर्नुहोला। नराम्रो नहोस् हुनका लागि सूर्य ग्रहको मन्त्र ओम गणी सूर्याय नमः, राम्रो होस् बढी राम्रो होस् हुनका लागि शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः, यो मन्त्र पढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शिक्षा क्षेत्रमा फड्को मार्न सक्नुहुन्छ तपाईँले, अड्केका ब्याक पेपरहरू वा अड्केका परीक्षाहरू पास गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ।
यो रह्यो 2082 सालको माघ महिनाको मासिक राशिफल पोखराबाट। हामी पोखरामा आएर तपाईसँग लमी नेपालको लमी पार्टनरको रूपमा काम गर्नका लागि सहकार्य स्वरूप लमी पार्टनर खोज्ने क्रममा यहाँ आइपुगेका बेलामा तपाईँलाई यो राशिफल प्रस्तुत गर्यौँ। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र गर्नुभएको छैन भने अब तपाईँले सब्सक्राइब गर्नुहुनेछ। हामीले तपाईँलाई अग्रिम धन्यवाद व्यक्त गर्दछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।